नमस्कार सम्पूर्णमा। आज भने हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी पेजद्वारा लाइभ जोडिरहेका छौँ। आसाममा आयोजित बाबु अलीबहादुर डम्बर सिंह गुरुङको 125औं जन्म जयन्तीको यो पहिलो संस्करणमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूद्वारा यहाँ आफ्नो सम्भाषण, छोटो सम्भाषण राखिएको छ।
सबैलाई हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। सबैलाई छाजुलो
हुन त उहाँको कार्यक्रम भोलि
आवाज भएन,
बाबु डम्बर सिंह 125औं जन्म जयन्तीको भोलिको समारोहमा भोलिको उहाँको कार्यक्रम हुँदाहुँदै पनि यहाँ आयोजक समितिहरूद्वारा उहाँलाई रिक्वेस्ट गरे बापत आजको कार्यक्रममा उहाँले आफ्नो छोटो सम्बोधन राख्नुहुँदैछ।
छाजुलो। विशेष त आज मैले अघिबाट नै क्षमा मागेको थिएँ भाइ सुनिल गुरुङलाई कि आजको सभामा आएर म बसिदिन्छु, तर मेरो वक्तव्य राख्नु उचित हुँदैन भन्ने कुराहरू। तर उहाँले एउटा शुभेच्छा राखिदिनुहोस् न भन्ने एउटा आदेश उहाँले अपिल गर्नुभएका थिए। त्यसले गर्दाखेरि आज शुभेच्छा दिन यहाँ उभिएका छु। सबैभन्दा पहिलो पन्थीमा त म
रोदन
भाइ सुनिल अध्यक्ष, जसले धेरैभन्दा धेरै कष्ट कसरत गरेर मेहनत गरेर आजको दिन अनि भोलिको दिनलाई सफलीभूत पार्नलाई साँच्चै नै प्रत्येक कन्दला कन्दलाको हुरी बतासहरूसँग धुलो माटोसँग जुझ्दै भए पनि
कविता दिन्छ त खदा पक्रिने
कुनै पनि ठाउँ यस्तो छैन जहाँ म गर्न चाहन्छु।
यसरी नै सधैँ दाजुको माया र आशीर्वाद पाइराखौँ, हामी सधैँ साथ पाउँछौँ भन्ने आशा गर्दैछु।
हाम्रो सिक्किमबाट आउनुभएका छन् हाम्रो धर्मगुरु क्याम्पो, उहाँ एकदमै हामी गुरुङको प्रोग्राममा देन्ताममा पनि भेटेका थियौँ। उहाँले लेखेका किताब भेट चढाउनु भएका थिए र आज यो प्राङ्गणमा पनि उहाँलाई मैले पाउन सकेँ। साँच्चै नै उहाँले माया गर्नुहुन्छ है, यो कम्युनिटीलाई माया गर्नुहुन्छ। उहाँलाई सम्मान गर्दै गुरुङ कम्युनिटीको हैसियतबाट उहाँलाई यो खदाद्वारा सम्मानित गर्न चाहन्छु। यस्तै प्रकारले हाम्रा डम्बर सिंह गुरुङका फ्यामिलीहरू, उहाँका फ्यामिलीहरू यहाँ हुनुहुन्छ, आउनुभएका रहेछन्। उहाँलाई पनि यहाँ पाउकष्ट गरिदिने म अनुरोध गर्न चाहन्छु। यो खदाले उहाँलाई एउटा इज्जत सम्मान, आजको दिनको खदा सबैभन्दा मिठो खदा हो। आजभन्दाको यो श्रद्धा अति मिठो श्रद्धा हो।
जुम गर्नु न, भर्दैन यसको त।
घरिघरि यो समय र यो दिन पाउन सक्दैनौँ र यो खदाले बाबु डम्बर सिंह गुरुङको उहाँको फ्यामिलीलाई एउटा खदाले उहाँलाई एउटा सम्मान गर्न चाहन्छु।
हामी समक्ष बाबु डम्बर सिंह गुरुङको 125औं जन्म जयन्तीको कार्यक्रमको पहिलो दिनमा बाबु डम्बर सिंह गुरुङका फ्यामिली मेम्बर जो नातिनी हुनुहुन्छ उहाँलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको तर्फबाट खदा माल्य अर्पण गरी उहाँलाई एउटा स्वागत कार्यक्रम चलाइरहेको छ। हजुरहरूले देख्नुहुँदैछ आसामबाट सिधा प्रसारण गोर्खा जनमुक्ति मोर्चा पार्टी पेजद्वारा।
बाबु डम्बर सिंह गुरुङको जन्म जयन्ती भोलि 125 वर्षको सोअवसरमा आज आसामको यो क्षेत्रफलमा बसेका मानिस मात्रै होइनन्, प्रत्येक प्रान्तहरूबाट आज गुरुङ कम्युनिटीहरू गुरुङलाई आज सञ्चालन गरेर हिँड्ने प्रत्येक प्रान्तहरूबाट आउनुभएका जनप्रतिनिधिगणहरू यहाँ हुनुहुन्छ। सँगसँगै उहाँहरूलाई एकदमै मेरो आन्तरिक हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सँगसँगै यहाँ आक्सुका भाइहरू हुनुहुन्छ, जसले यहाँ आसामको आँगनमा पोलिटिकल दृष्टिकोणमा होस् चाहे सामाजिक दृष्टिकोणमा होस्, सबै क्षेत्रलाई ओगटेर आसामको प्रत्येक कन्दला कन्दलामा उहाँहरूको योगदान सराहनीय छ। धेरैभन्दा धेरै उहाँले मलाई आसामको भूमिमा बोलाएर केही कुरा राख्नमा उहाँले एउटा मलाई जग्गा दिनुभएको थियो र होल टोली आसामको प्रत्येक प्रान्त प्रान्तबाट आउनुभएका सबै आक्सुका जनप्रतिनिधिलाई मेरो हृदयबाट एकदमै नमन गर्न चाहन्छु। सँगसँगै आज मैले देख्न पाएँ सुब्बा लिम्बू समाजबाट पनि उहाँहरूको कल्चर टोलीबाट आउनुभएका छन्, राई सङ्गठनबाट आउनुभएका रहेछन्, तामाङ सङ्गठनबाट, मगर सङ्गठनबाट, विभिन्न आज जात गोष्ठीका आज कल्चर टोलिजहरू, जनप्रतिनिधिहरू आज यो समारोहमा, यो कार्यक्रममा आउनुभएका रहेछन्। सबैलाई नै मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। बाबु डम्बर सिंह गुरुङको भोलि 125 वर्ष पुग्ने दिन ईश्वर भगवानले सम्पूर्ण यो जातिलाई, कम्युनिटीलाई, आज जात गोष्ठीलाई आशीर्वाद दिउन्। बाबु डम्बर सिंह गुरुङको आत्माले आज जे जस्तो भए तापनि आजको दिन र भोलिको दिनमा उहाँको आत्मा आज मरेका छैनन्। उहाँको आत्माले आज यो दिन, यो समय, यो थिति पर्खिरहेका जस्तो अनुभव लाग्यो मलाई। यो परिस्थिति स्थितिलाई आज धेरैभन्दा धेरै परिश्रम गरेर आसामका या गुरुङ सङ्गठनका यो तेजपुर, यो शोणित जिल्लाका अध्यक्षहरू, यहाँका सङ्गठनका जनप्रतिनिधिले यो समय, यो तिथि, यो जम्मै कुरो मिलाएर आज यो गर्नुमा सबैभन्दा ठुलो एउटा योगदान सम्पूर्ण यहाँका गुरु सङ्गठनलाई म दिन चाहन्छु। तपाईहरूलाई मेरो दुई हात जोडेर कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। यो समय मलाई तपाईँले पैसो दिनुभएको छ। यो रात्रि समयमा घरिघरि यो समय आइँदैन है। यो समय आउनको लागि यत्रो वर्ष प्रतीक्षा गरेर आज बसेका सबै सबै गुरुङ दाजुभाइ दिदीबहिनीहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको प्रत्येक प्रान्तहरूबाट आउनुभएका छन्। तपाईँहरूलाई मैले भन्ने गर्थेँ, आज तपाईँलाई म अलिकति यो सानो कुरा भन्न गइरहेको छु। गुरुङ जति पनि आज आसाममा रहेका गुरुङहरू होइनन्, मणिपुरमा आज, मिजोराममा आज रहेका गुरुङहरूलाई यो सन्देश होइन, यो सन्देश दिन चाहेको होइन। मैले आजको यो दुईटा शब्द आज सन्देश दिन चाहेको चाहिँ दार्जिलिङबाट आएका, कालिम्पोङबाट आएका, खरसाङबाट, मिरिकबाट, सिक्किमबाट आएका गुरुङका सन्तानहरू, अरिबहादुर गुरुङ र आज डम्बर सिंह गुरुङका आज सन्तानहरू, जसले भारतको संविधानमा आज एउटा पन्थीमा गुरुङको हातले आज त्यो एउटा संविधानलाई सही गरेका एउटा सन्तानहरू, ती व्यक्तिका सन्तानहरू आज हामी असमको यो भूमिमा आज भेला भएका छौँ। यो भेलामा आज सबै जग्गाबाट आउनुभएका छन्। यो सुनेर जानुहोला, तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु। मैले भन्दा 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 पनि आज मेरो कुरा सुन्नुहुन्न तपाईहरुले। मैले 2015मा 25 र 26 तारिकको दिन सेप्टेम्बर महिनामा अल इन्डिया बेसिसमा आज मैले गुरुङको एउटा ठुलो सेमिनार गर्नमा आज मैले योगदान दिएका थिएँ। कालिम्पोङको प्राङ्गणमा ठुलोभन्दा ठुलो एउटा योगदान दिएको थिएँ। करोडौँ करोडौँ रुपियाँ खर्च गरेर मैले गुरुङलाई एकीकरण गर्नलाई, गुरुङ सन्तानलाई एकीकरण गर्नलाई, गुरुङको हरेक कुराहरूलाई आज युनाइटेड होस् भन्नको खातिर मैले धेरै चेष्टा गरेका थिएँ। धेरै धेरै प्रान्तहरूबाट त्यो प्रोग्राममा आउनुभएका थिए। तर त्यो प्रोग्राममा यस्तो प्रकारको विवाद भएको थियो, दुईटा पन्थीमा विवाद हुँदाखेरि त्यो करोडौँ करोडौँ रुपियाँ खर्च गरेर एउटा युनाइटेड अफ the गुरुङलाई समावेश गर्नलाई मैले एउटा जोखिम उठाएको थिएँ। तर दुईटा पन्थीले गर्दाखेरि आज त्यो भाताभुङ्गै भएर लथालिङ्गै भएर आज यस्तो प्रकारको दृष्टिकोणहरू आज मैले त्यहाँ पाउन सकेँ। मैले गर्व गरेका थिएँ, अरिबहादुरको सन्तान हौ, डम्बर सिंहको सन्तान हौ। भारतको संविधान लेखेर आज त्यो संविधानको एउटा हस्ताक्षर गर्ने व्यक्ति डम्बर सिंह गुरुङ र अरिबहादुर गुरुङ उसको सन्तान हो भनेर आज हामी घमण्ड गर्थ्यौँ, घमण्ड गर्थ्यौँ आज। तर मेरै सन्तानको आज दुईटा पन्थीले अरिबहादुर र आज डम्बर सिंहको कथालाई आज सत्यनाश पार्ने पनि काम गरेका छ। याद गर्नुहोस्, तपाईँहरूले याद गर्नुहोस्। मैले बार बार भन्थेँ, आज तपाईँको अगाडि यहाँ म उभिएका छु, म विमल गुरुङ, म विमल गुरुङ गोर्खाल्यान्डको आन्दोलन आजका नेता भएर आज उठेका थिए। जाति र आज माटो, जाति र भाषा, जाति र कल्चर, जाति र सम्पूर्ण मेरो आज छोराछोरीको निम्ति म बलि चलेको यो विमल गुरुङ। मैले जहिले पनि भन्थेँ, मेरो पुर्खाले आज रोजेको जग्गा, मैले मेरो बाजे बोजूले पुस्ताले ओगटेको जग्गा, मेरो बाजेले लेखेको कथाहरू, मेरो दाजुले लेखेको कथाहरू, यो कथा र व्यथालाई आज म बोकेर हिँड्न चाहन्छु भनेका थिए। मैले बार बार जुनै पनि सभामा मैले भन्ने गर्थेँ, म हरिबहादुरको सन्तान हो, म डम्बर सिंहको सन्तान हो। त्यसै कारणले गर्दाखेरि म थर्ड जेनेरेसन विमल गुरुङ गोर्खाल्यान्डको एउटा नायक भएर उत्रेको छु। म डम्बर सिंहको नाक काट्नु चाहदिनँ, अरिबहादुर गुरुङको नाक काट्नु चाहदिनँ। म विमल गुरुङ गोर्खाको गुरु सन्तान गुरुङको एउटा अभिभावकको रूपमा बाँच्नु चाहन्छु भन्दाखेरि आज म यो अवस्थामा छु, आज म यो अवस्थामा छु। यो मैले भन्न चाहेको मेरा दार्जिलिङबाट, खरसाङबाट, कालिम्पोङबाट, मिरिकबाट, डुवर्सबाट, सिक्किमबाट आउनुभएको गुरुङ सन्तानहरूलाई मलाई एउटा बोटको घरमा साटी दिनुभयो तपाईँहरूले, मलाई एउटा बोटको घरमा साटी दिनुभयो डम्बर सिंह गुरुङको सन्तानलाई, अरिबहादुर गुरुङको सन्तानलाई बोटको घरमा साटी दिनुभयो। तर म मेरो ज्यान रहन्जालसम्म, प्राण रहन्जालसम्म अरिबहादुर गुरुङ र डम्बर सिंहको गुरुङको नाक काट्ने काम र यो गोर्खा जातिको नाक काट्ने काम चाहिँ कदापि गरेको हुँदिनँ, यो याद गर्नु। त्यसले गर्दा यो एउटा म्यासेज बुझ्नेलाई काफी छ, बुझ्नेलाई काफी छ। साँच्चै नै मेरो भाइ आनन्द भाइलाई, गुरुजनहरूलाई डम्बर सिंह गुरुङ र आज उहाँको आफ्नै पार्टी अल इन्डिया गोर्खा लिगले धरी आज डम्बर सिंह गुरुङज्यूलाई आज भुलेर एउटा सानो खदा र एउटा दियो झरी बाल्न छोडिसकेका छन्। दार्जिलिङ, कालिम्पोङ, खरसाङ आज मिरिक क्षेत्रहरूमा, तराई डुवर्समा यो प्रथा हराइसकेका थिए। तर आज आसामको यो एउटा भेगमा, यो जग्गामा जुन प्रकारले आज फेरि बौरी उठाउने काम गरेका छन्, तपाईँलाई म स्रोत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यो छोडिनु हुँदैन। दुर्गा मल्लाको आज स्ट्याचु आज भारतको आज पार्लियामेन्टको अगाडि बनाउन सक्छन् भने भारतको संविधानलाई आज स्वीकृति भएको व्यक्तिलाई हामी उहाँको नामो निशान मेटाउने काम गरिरहेका छौँ। हामीमा अहम हुनुपर्छ, घमण्ड हुनुपर्छ, हामी डम्बर सिंहको सन्तान हौँ, अरिबहादुरको सन्तान हौँ भनेर हामीले पनि भन्न सक्नुपर्छ। भारत आजाद हुनु अगाडि नै आज यो देशको निम्ति, यो प्रान्तको निम्ति आज बलि चढेका अरिबहादुर गुरुङ र डम्बर सिंह गुरुङ, जसको निम्ति आज उहाँको नीति र संविधानको आधारमा यो भारत चलिरहेका छन्। यो विषयलाई लिएर आज हामीले गर्वले भन्न सक्नुपर्छ, गर्वले। अनि म अपिल पनि गर्न चाहन्छु, आज पोलिटिकल भाषण होइन, पोलिटिकल भाषण भोलि भन्छु म। डम्बर सिंह गुरुङको आज यो भेगमा, यो कुनामा, यस्तो जग्गामा पनि आज यसरी गर्नमा सक्षम भयो भने हामी किन सक्दैनौँ? गुरुङ सन्तान आज दार्जिलिङबाट आएको, खरसाङबाट आएको, मिरिकबाट आएको शुभेच्छा त छ तपाईँहरूलाई, भाइ आनन्द भाइलाई, आज सुनिल भाइलाई, जुन प्रकारले तपाईँले मलाई निम्तो दिनुभयो, मेरो 10वटा काम छोडेर पनि डम्बर सिंह गुरुङको कुरा आउँदाखेरि, अरिबहादुरको कुरा आउँदाखेरि तपाईँको वचन काट्न आज नसक्दा आज म आएको छु। दार्जिलिङबाट आएका नेतृत्ववर्गले मलाई भेट्नु, कालिम्पोङबाट आएको गुरुङ सन्तानले मलाई भेट्नु, म हड्डी बेच्छु, मेरो करङ बेचिदिन्छु, तर यो जातिलाई, यो समाजलाई उठाएर जान्छु म। याद गर्नु, म दुई पैसामा राजनीतिमा बेचिने मान्छे होइन। म अरिबहादुरको गुरुङको सन्तान र डम्बर सिंह गुरुङको सन्तान हो। त्यसले गर्दा बेचेर बेची नसक्ने यो विमल गुरुङ तपाईँको घर आँगनमा आएर तपाईँलाई सानो एउटा सन्देश दिएका छु है। भोलि पनि भेटौँला, भोलि भेटेर फेरि म राति नै यहाँबाट जानेछु। माया सम्झना रहिरहोस् है, यस्तो माया सम्झना रहिरहोस्। मान्छे आज नाङ्गै आएको नाङ्गै जान पर्छ, केही लिएर जान सक्दैन, नाङ्गै आएको नाङ्गै जान पर्छ। जसरी डम्बर सिंह गुरुङले आज केही पनि लगेर गएन, तर एउटा अमर छाप लिएर आज दिएर गएका छन्। यो अमर छापको नामलाई लिएर आज हामी काम गरिरहेका छौँ। यो चाहिँ यथावत रहिरहोस्।
सबैलाई शुभकामना। यो रात्रि समयमा तपाईँले यो समय मलाई पैँचो दिनुभयो। भोलि फेरि भेटौँला, एकदमै मिठो वातावरणमा भेटौँला। धेरै धेरै शुभकामना। 2025 तपाईँको निम्ति, मेरो निम्ति, यो असमको सम्पूर्ण जातिको निम्ति, सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको तराई डुवर्सबाट आउनुभएका जनप्रतिनिधिको निम्ति ईश्वर भगवानले आज ब्लेसिङ दिउन् भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा!
जय गोर्खा!
आवाज निक्लिँदैनौ, गोर्खाको आवाज यस्तो हुँदैन। जय गोर्खा!
जय गोर्खा!
जय गोर्खा!
जय गोर्खा!
हवस्, धन्यवाद।